कोसिस नगरे होइन, 8-10 वर्ष कोसिस गरेँ भएन।
लगाइदिन भयो त यहाँ।
यस्तो कुरा त गर्दैन।
हो त।
छोरी पाउने सुरसार गर्दै गर्दैन।
खाना सजाई मनपर्ने अहिले बुढो मन नपर्ने खास के हो के भाउजू?
पहिला त एकदम मन पर्ने, जे गरे नि मन पर्ने, यिनका बाउ आमा तिनी चल्ला चल्ली टोको पनि मन पर्थ्यो। अहिले त मान्छे हेरेर बङ हान्दाम जस्तो हुन्छ।
Thank you. दर्शकबिन, हामी यति बेला प्युठान जिल्लामा आइपुगेका छौँ। प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 स्थित रहेको भिंग्री बजारमा सञ्चालनमा आएको तर धेरै सामाजिक सञ्जाल तथा टिकटकबाट चाहिँ चर्चा परिचर्चा पाउन सफल गुरुङ टिकटक होटेलका सञ्चालक आदरणीय दाजु अनि भाउजू हुनुहुन्छ यतापट्टि। दुवैजनाको स्वागत छ।
नमस्ते
नमस्ते, हेलो हेलो सबैजनालाई नमस्ते।
सबैसँग नमस्कार, म कमला गुरुङ।
सबै सबैमा नमस्कार। म सुरज गुरुङ, भिंग्री बजार टिकटक गुरुङ टिकटक होटेल एन्ड लजको प्रोपराइटर।
निकै रमाइलो चाहिँ दाजु भाउजू हुनुहुन्छ। टिकटकमा भाउजू पनि त्यत्तिकै चर्चामा हुनुहुन्छ भने टिकटकमा चाहिँ भाइरल हुनका लागि अथवा चाहिँ टिकटकमा चाहिँ सहयोग गर्न चाहिँ दाइले चाहिँ धेरै सहयोग गर्नुभएको छ। दाजु, अनि भाउजूको चाहिँ टिकटक यात्रा कस्तो छ?
टिकटक एकदम एकदम राम्रो छ टिकटक यात्रा। मेरो कपडा सबै बेचेर सेन्डो लाएर बसेर कपडा बेचेर भने उसको टिकटक यात्रा राम्रो छन् र अगाडि बढाइदिएको छु।
अनि भाउजू के हो खासमा?
यहाँ पनि दुलो परेको छ, यहाँले नकिनिदिएर
किन्ने हो
दुलो परे किनिदिएर हो।
किन अब नलाएपछि त अनि के मलाई डोमिनेट गर्न खोजे?
ए होइन होइन, ठिक छ, एकदम राम्रो छ। अब हाम्रो टिकटकले गर्दा नै होटल र व्यवसाय राम्रो भएको छ।
दर्शकहरू, तपाईँहरू चाहिँ टिकटक तथा फेसबुक र युट्युबमा चाहिँ गुरुङ टिकटक होटेल प्युठानको जुन स्वर्गद्वारी जाने बाटोमा छ भनेर चाहिँ हेरिसक्नुभयो होला। टिकटकमा पनि कतिपय चाहिँ देख्नु भएको होला। विभिन्न समय सापेक्ष उहाँ चाहिँ अब विभिन्न समसामयिक विषयमा चाहिँ भाउजूले चाहिँ आवाज दिँदै आउनु भएको छ। कहिले सामाजिक विकृतिको विषयमा होस् त कहिले समाजमा हुने गरेका चाहिँ तत्कालीन घटनाका विषयमा चाहिँ ठाडो प्रहार, ताकि एउटा हाम्रो समाज चाहिँ परिवर्तन होस्, परिवर्तनको नाममा चाहिँ विकृति नहोस् र कसै कुनै पनि गलत बाटोमा नजाउन् भन्ने उद्देश्यले चाहिँ बोलिरहनुहुन्छ। भाउजू, यो कसरी आयो तपाईँलाई आँट?
अब गलत बाटोमा नजानु भनेर अरूलाई पाठ सिकाइन्छ क्या, आफू बुढा गलतमा गइरहेछन्,
के भएको छ? के गरे?
जाँड खान्छन् कि फेरि
ए, जाँड खान्छन् त्यति मात्रै हो।
अब गुरुङको छोरो यार, अब हाम्रो गुरुङ मगर हाम्रो मत्तेली जात भन्छौँ नि त, हाम्रोमा गयो भने हुन त अरूले अन्यथा चाहिँ नल्याइदिनु होला, तर हाम्रो घर हाम्रो यो कल्चरमा गयो भने अरूकोमा जस्तो चिया खाने भन्ने हुन्छ, हाम्रोमा बिहानै एक बुड्का झ्याप्पै हुन्छ।
खानु। तर यो टाङ अलिक सिधा गर्नु पर्थ्यो।
ए ए ए ठिक छ, हाम्रोमा झ्याप्पै चाहिँ के अरे एक बुड्का हुन्छ पर त्यो भावनाले नि अब जहाँ खाने बुढो आफै रोज्ने, अनि त्यसो अहिले आएर मलाई हेला गर्न मिल्छ
ए भाइ, यत्रो मान्छे खुट्टामा नहाल्नुहोस्। पहिला मलाई एकदम राम्रो लाग्थ्यो जाँड खाने, बुढे शीतल खाने खुब राम्रो लाग्थ्यो। अहिले अब 2 गिलास खानसम्म त ठिक छ, 3 गिलास खाने त बुढीलाई दिन थालिहाल्छ नि त।
यार। होइन होइन नि, मैले नि एउटा भाइरल त खोज्नु पर्यो नि फेरि, यहाँ बिना भाइरल कहाँ बाँचिन्छ र?
हो त।
अनि बुढाबुढी भएर पो भएको त नि त्यो कुरा नेगेटिभतिर जानु हुन कि जहिले
के कुरा गरे त अनि?
अनि पहिला बुढो मनपर्ने अहिले बुढो मन नपर्ने खास के हो के भाउजू?
पनि। पहिला त एकदम मन पर्ने, जे गरे नि मन पर्ने, यिनका बाउ आमा तिनी चल्ला चल्ली टोको पनि मन पर्थ्यो। अहिले त मान्छे हेरेर बङ हान्दाम जस्तो हुन्छ।
Thank you.
त्यस्तोतिर जाने, हामी मिल्नेतिर जाने। छोरी कसरी पाउने, कति बेला पाउने, त्यो कुरा गर्ने, त्यो हान्ने मार्नेमा हामी जाने होइन।
छोरीको अहिले भने अहिले हुन्छ र यार।
प्लान त गर्नु पर्ने।
भाउजू, दुई छोरा पाउनु भएको छ नि होइन?
दुईटा छोरा पाएँ, नबोलिकन पाऊँ। अब छोरी पाउने सुरसार गर्दै गर्दैन।
कसरी पाउनु भएको थियो? खाना सजाई।
होइन, अब खेताला खोज्ने भएपछि खेताला खोज्न लगाइदिन भयो त यहाँ।
ए यस्तो कुरा त गर्दैन।
हो त यार, के को यार,
ए, झगडा चाहिँ नगर्नुहोस् है, झगडा चाहिँ नगर्नुहोस्,
होइन
अनि के हो त अनि
रमाइलो।
तपाईँ सक्नुहुन्न र।
अनि सक्दा कति छन् कति छन् छोरी, मैले नल्याएर मात्रै हो यहाँ बाहिर खोज्न जानु पर्छ, मेरा त खोज्छ नि खोज्छ नि।
तपाईँबाट चाहिँ धेरै ठुलो गुनासो चाहिँ भाउजूले राख्नु भएको रहेछ कि छोरी पाउनुपर्छ भनेर।
त्यो रमाइलो मात्रै हो, तर छोरी हामी अब व्यापार बिजनेस अगाडि बढिसक्यौँ। किनभने हामी अब कोसिस नगरे होइन, 8-10 वर्ष कोसिस गरेँ भएन, होइन भनेर यत्रो मान्छे व्यापार बिजनेस सुरु गऱ्यौँ। अब पनि छोरी छोरी भनेर हामी अल्झ्यौँ।
अब यस्तो हो क्या, यत्रो होटेल चलाएर अनि अझै छोरी छोरी भन्छ, अनि त्यो छोरी पाइसकेपछि अनि छोरी पाउनु राम्रो हो होइन, तर अनि होटेल कसले गर्छ त?
होटल कसले गर्ने
मैले कुखुरा भाले काट्न ठिक्क हुन्छ, बिहानै हो भाले काटिसके भालेको टाउकोसँग एक बुड्का खान परिहाल्यो, अनि त्यसो उसले नानी हेर्दा परिगयो, अनि व्यापार कसले गर्ने?
हो, त्यही भएर
के भनेपछि अब दुई तिनवटा यसो लिन परो गर मिलाएर होइन, छोरी नै पाउने भनेपछि अब दुईटी अब यसो कान्छीबुढी अथवा साइलीबुढीसँग मिलाएर
अनि के छ त भाउजू, त एउटा चाहिँ कान्छी चाहियो भन्ने कुराहरू भयो दाजुले।
होइन, त्यो त अब त्यो त यति हट्टाकट्टा बुढी चाहिँ राम्रो, अन्त कान्छी के
छोरी पाउनु नि ल्याउनु पऱ्यो कुरा यार।
होइन होइन, छोरी पाउनलाई पनि त ल्याउनु
भयो?
छोरी पाऊ
पर्यो नि त।
म के बाँच्छु र भन्नु
तैँले पा होटल त एउटा त हेर्नै पऱ्यो के र, अनि चाहियो के र होटल त डामाडोल पार्न
हो, हेर्नु चाहियो नि त।
त्यो त्यसको लागि पछि सोधौँला।
भएन पऱ्यो। होइन होइन, त्यो त पहिले सोचेर भिजन बनाएर काम गर्नु पऱ्यो यार।
दर्शकवृन्द, हामी चाहिँ आज निकै रमाइलो कुराकानीमा छौँ। प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 स्थित रहेको गुरुङ टिकटक होटेलबाट आज हामी चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ।
ए यहाँ त प्याज
यति बेला गुरुङ टिकटक होटेलका सञ्चालक सञ्चालिका दाजु चाहिँ सुरज गुरुङ, त्यसै गरिकन चाहिँ हाम्रो
प्रोपराइटर सुरज गुरुङ, म्यानेजर कमला गुरुङ।
म्यानेजर कमला गुरुङ हुनुहुन्छ।
ठिक छ, अब मैले नि बिचमा कुरा गरिहालेँ। छोरी पाउने प्लान हामीले गर्दैछौँ। अब कान्छी भनेर मेरो होटेल सम्हाल्ने कोही हुनुहुन्छ नि, इच्छुक हुनुहुन्छ नि, इन्भाइट छ, आउनु होला भनेर म जानकारी गराउँछु।
के छ त भन्ने होइन।
ल ठोक्का गरेर आज भनिदिनु भयो, ठोक्का गरेर भोलि चाहिँ तपाईँ कुलोमा बसेर चाहिँ कुनै रुन पाइन्न।
हो गरेर हो, अनि छोरी त पाउनु पऱ्यो कुरा, रुन पाइन्न, छोरी त पाइदिन्छ यत्रो सिधै। के छ विचार?
त्यही त अब तपाईँले त्यो सोध्नु छैन, म त त्यो त्यति
के छ हजुरको?
उसो कि नपाम भन न यार, अनि खालि पाउन सकिन पाउन सकिन भन्ने, अनि लास्टमा नपाउने हो त्यो भन्नु पऱ्यो यार।
लामो छु मेरो। ए ए नपाम अब नपाम।
अनि पाउन सकिन पाउन सकिन भन्ने, अनि व्यापार पनि हेर्नु पऱ्यो पऱ्यो।
छोरी चाहियो चाहियो भन्नुभएको थियो, अब छोरी पाउनका लागि अर्को कोही हाजिर हुनुहुन्छ भने आउनुहोस् भनिसक्यो भन्नाले।
उहाँले तपाईँले फेरि पाउनेन, फेरि मलाई सहयोग मात्रै गर्ने होटेलमा, तर उसले पाउँछ। भिजन चाहिँ त्यो मेरो।
अनि विशेष गरी चाहिँ रमाइलो हो होइन,
अनि भाउजू, जस्तो कि भेलुबाजी त अहिले यो संसारमा हुनुहुन्न होइन, भेलुबाजी यो संसारबाट बिदा भइसक्नु भएको छ। भेलुबाजी तपाईँको होटेलमा पनि धेरै आउनुहुन्थ्यो होइन?
धेरै नै एकचोटि मात्र आउनुभएको थियो। भेलबाजी चाहिँ यहाँ रोल्पामा कार्यक्रम थियो, त्यो कार्यक्रममा आउनुभएको थियो। अनि त्यो बेला चाहिँ आयोजकले चाहिँ यहीँ गुरुङ टिकटक होटलमा बस्नुहोस् भनेर उहाँलाई
कमला नानी कहाँ जान्छु भनेर त उहाँ त नाम बेच्दै आउनु भएको थियो नि त।
पछि चाहिँ यहाँ बसेर गइसकेपछि उहाँले चाहिँ अब घरमा छोरी मात्रै, अब कसै छोरीले हामीले बाबुलाई जति बेला पनि केयर गर्नु त भएन।
अनि
अब त भेलुबाजी त हाम्रो होटलमा बसेपछि त हामी त ग्राहक हो, ग्राहकलाई के खानुहुन्छ बाजे कसो गर्नुहुन्छ, हामीलाई बिल बढाउनुहुन्छ जसरी भए हामीले सेवा गर्यौँ भने उहाँले चाहिँ एकदम माया गरे जस्तो लाग्छ। तर हामीले माया त गऱ्यौँ, तर पैसा पनि थियो, अब आयोजकले भनेअनुसार गऱ्यौँ। अनि त्यहाँपछि भेलु बाजे 2 दिनपछि घर गएपछि ल मलाई भिङ्ग्री त्यो कमला बहिनी लगिदिनुहोस्, कमला नानी भन्नुभएको छ। अनि त्यहाँबाट पैसा छैन भनेर फोन गरिसकेपछि के गरौँ भनेर सोधेँ। अनि मैले पठाइदिन्छु भने बुढा त 4 बजी बेलुका आएको बिचरा भेलु बाजे अब अहिले चाहिँ भेट्न सक्दैन होइन। त्यति बेलामा चाहिँ अब धेरै वास्ता गरिएन, धेरै अब उहाँलाई साँच्चीकै माया गरेन, सबैले वास्ता गरेको भए आज बाँच्नुहुन्थ्यो।
त्यो भएर ठिक छ ठिक छ, सुन, त्यो भएर मैले के भन्छु भने मान्छे बाँच्दासम्म के खाऊ के गर्यो भनेर कसैले पनि सोध्दैन कि, मरेपछि के भन्छ थाहा छ?
हो, अब भेलुबाजीले जस्तै छ होइन, अब केयर गर्नुपर्छ भने आयो भने अब दाइको पनि केयर गर्नुपर्छ।
हो त्यस्तै मलाई पनि केयर गर्नु पर्यो, म तिमीलाई नि गर्छु फेरि।
मलाई पनि
दोहोरो हुन पर्यो। अहिलेसम्म त ठिक छ है, फेरि अहिलेसम्म चाहिँ ठिक छ, तर बाँच्दासम्म यति टुच्चा लगाउने नदिने, अनि मरेपछि मेरो बुढोले त खान्थ्यो भन्ने, अनि त्यो मुरा लास उब्री त्यो जुन एउटा हुन्छ नि त्यो मूर्ति भनौँ केही भनौँ होइन,
हो, अच्छा।
म त राख्दिनँ,
त्यहाँ लगेर चढाइदिने के त्यो सिस्टम। अनि मैले यसो हेर्छु क्या, कतिपय बुवाको आमाको मुख हेर्ने दिन भनेर हेरिरहेको पनि हुन्छ। बाँच्दासम्म बाउ र आमालाई कसैले पनि हेर्दैन होइन। जब मरिसक्यो भने चाहिँ मेरो आमा मेरो बाबा हार्दिक श्रद्धाञ्जली तपाईँलाई यस्तो उस्तो, त्यो नाटक हुन्छ क्या। मैले बाँच्दासम्म गर्ने हो सबभन्दा मेन। मरेपछि त त्यो चिलले खाओस् कि यार, कौवाले खाओस् कि बाघले खाओस् कि स्यालले खाओस् कि कुकुरले खाओस्, नो प्रब्लम क्या, भने सही कुरा हो नि।
यो त लाभै भयो नि।
त्यो भावनाले बाँच्दासम्म भेलु बाजेलाई कतिपय मान्छेले वास्ता गरेनन्, मरेपछि सबैले भेलु बाजे भेलु बाजे भनेर अहिले जताकतै होइन हामी सुन्छौँ। त्यो भएर हामीले मेरो भनाइ खोजेको के भनेपछि जति पनि बाँच्दासम्मलाई रेस्पेक्ट गर्नुहोस्, बाँच्दासम्मको मान्छेलाई राम्रो तरिकाले सही सलामत खुवाउनुहोस्, माया गर्नुहोस्, बास, त्योभन्दा अरू केही पनि छैन।
माया गर्नुहोस्,
मरेपछि त्यसलाई बाटामा फालिदिनुहोस्, खोलामा फालिदिनुहोस्, केही फरक पर्दैन। मरेको मान्छे मऱ्यो सिद्धियो, म त्यो भन्छु फेरि, मलाई पनि त्यही गरेर केही फरक परेन है फेरि।
मर्नु पऱ्यो नि त पहिला।
होइन यार, अब त्यसको लागि म अहिले मरिहालौँ यार।
अरे।
भनेपछि हाम्रो कुनै चाहिँ अब चलचित्रको चाहिँ कलाकारभन्दा दुईजना चाहिँ कम हुनुहुन्न है। चट्ट यसो हेर्दाखेरि अब श्रीमान श्रीमती हुनुहुन्छ, निकै खतरा हुनुहुन्छ होइन, दुईवटा बाबु चाहिँ भइसक्नु भएको छ।
हामी त कहाँ कम छौँ र, हामी त एकदम खत्रै छौँ तर।